नमस्कार दर्शकवृन्द, म निर्मल छेत्री। यहाँहरूलाई मेरो निर्मल वर्ल्ड युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईलाई शुभ प्रभातको पुरा रूप के हो त, यसको वास्तविक अर्थ के हो त, यसको बारेमा केही जानकारी दिन चाहन्छु। हरेक बिहान स्वच्छ, स्वतन्त्र र शान्त मनोरम वातावरण हुन्छ। त्यस्तै हरेक साँझ तनावको परिस्थिति सिर्जना भएको हुन्छ। त्यसैले शुभ प्रभातसँगै शुभ कार्यको थालनी गर्नुपर्छ। शुभ कार्यको थालनी गरौँ। यसको मतलब शुभ कार्यको भन्नाले राम्रो कार्यको थालनी गरौँ, राम्रो सोच बनाऊ र राम्रो तरिकाले अगाडि बढ्नुपर्छ, नयाँ काम स्टार्ट गर्नुपर्छ आज अहिलेबाट नै भनेर यसको शुभ कार्यको थालनी गरौँ बिहानबाट नै। भविष्यका लागि सोचौँ। हामीले अहिले वर्तमान मात्र नभई भविष्यका लागि पनि केही गर्नुपर्छ भनेर अहिले नै हामी सोचेर लागौँ। प्रसन्न बनाऊ, प्रसन्न बनाऊ। आफ्नो आर्थिक अवस्था होस् वा अन्य अवस्था होस्, पारिवारिक अवस्था होस्, मेन त आर्थिक अवस्था, तपाईँले आफ्नो आर्थिक अवस्थालाई प्रसन्न बनाउनुको लागि के के गर्नुपर्छ र अरूलाई प्रसन्न बनाउने उत्प्रेरणा दिलाउन सक्नुहुन्छ भने। भातृत्व बढाउँ। भातृत्व बढाउनुको मतलब यो हो कि आफ्नो इज्जत, सम्मान, मान, प्रतिष्ठालाई दाग नलाग्ने किसिमको काम गरौँ, राम्रो काम गरौँ, इज्जतको काम गरौँ। तयारी रहौँ, तयारी बनाऊँ। कुनै पनि परिस्थिति आउनुभन्दा पहिले नै त्यसको हामीले सोलुसन निकालिसक्नुपर्छ आदरणीय दर्शकवृन्द। त्यसरी तपाईँले हरेक समस्याको अगाडि गर्नुपर्ने सामनाहरूलाई तपाईँले पहिले नै त्यो कुराको तयारी गर्नुहोला, तयारी राखिराख्नुहोला अरूलाई पनि। धन्यवाद भिडियो हेरिदिएकोमा। यदि मनपर्छ भने तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। म निर्मल छेत्री, धन्यवाद।